सयपत्री फुल फुल्यो माइतीलाई सम्झन्छु भन्ने। सयपत्री फुल देख्दा साह्रै माइतीको याद आउँदो रहेछ साँच्ची नै। एउटा दाइ भएको पनि दाजु भएको पनि खस्नुभयो दाजु। उसको आत्माले धेरै याद गरेको छु, उसको आत्माले शान्ति पाओस्। है हाम्रो दाजु जहाँ भए पनि तपाईँ हाँसी खुसी भएर बस्नु, शान्तिले तपाईँको आत्माले शान्ति पाओस्। के गर्नु। हेर्नु है मेरो रोटी चाहिँ यस्तो बन्दैछ, राम्रो त राम्रै हुँदैछ, तर मेरो चाहिँ अलिकति पुच्छर निक्लिहाल्छ, एकदम सोलिड चाहिँ बनाउने आएन, सोलिड चाहिँ बनिँदै छैन हो, यसरी निक्लिँदैछ। यो के भएर हो यो रोटी चाहिँ? लु कहाँ जाने हो यो, कहाँ जाने तपाईँ भन्नु त, दुई शब्द भनिदिनु।
अब दुई शब्द तिन शब्दै म भन्छु। अब बहिनी कान्छी बहिनीको हातको टिका लाउनुको लागि चाहिँ गइँदैछ।
कान्छी बहिनीकोमा यहाँ सालो बहिनीहरू आउनुभयो। बहिनी गइँदैछ। आज बुढा एकदम जेन्टलम्यान भएर आएछ,
अब सक्दो छिटै फर्केर आउँ भनेर जाउँ भनेको छिटो।
कसैको नजर नलागोस् है मेरो बुढालाई भन्नु।
यसैमा घरका अहै लाला बाला अहै दुबमा जस्तो अहै मौलाइमा।
हेलो सेवारो, नमस्ते सबैजनालाई। तपाईँहरूले कुन प्रकारले मनाउनु हुँदैछ? हामीले चाहिँ यस्तै मनाउँदैछौँ। ह्याप्पी तिहार तपाईँ सबैजनालाई, र स्वस्थ रहनु होला, सुस्थ रहनु होला, खुसी रहनु होला, ह्याप्पी रहनु होला तपाईँहरू। र हामी पनि ह्याप्पी नै र ह्याप्पी भएरै यहाँनिर सालको एकचोटि तिहारलाई ह्याप्पी भएर मनाउँदैछौँ। र तपाईँहरू पनि सधैँ यसरी नै ह्याप्पी भएर मनाउनु र खुसी भएर मनाउनु, परिवारसँग फ्यामिलीसँग हमेसा हाँसी खुसी भएर मनाउनु होला। र यस्तै छ। र हाम्रो चाहिँ यस्तै भयो है योपालिको पूजाहरू। र अब यस्तै नै छ। र तपाईँहरूको के कस्तो छ? र जतिसुकै भए पनि, अब सुख दुःख भए पनि ह्याप्पी रहने कोसिस गर्नुहोला। सालमा एकचोटि आउने चाड हो, हामीले एकदमै दिल खुल्ला गरेर मन एकदम शान्त भएर राम्रोसँगले मनाउँ सबै परिवार बसेर। यहाँनिर सयरोटी बनाउनलाई यहाँनिर म त पिठो यहाँ पिस्दैछु। के गर्नु, एक्लै भएपछि यस्तै हुन्छ, छिटो मिठो को लागि यहाँनिर यसमा पिसेर बनाउँदैछु, भिजाउँदैछु भोलि बनाउनुको लागि। अन्त अब कुटेर त सक्दिनँ, एक्लै छु साथीहरू। चट्ट यहाँनिर घिउ लाउँदैछु म चाहिँ अलिकति। अन्त के भन्छ, रोटीमा चाहिँ मैदा आँटा लाउनु हुँदैन है साथीहरू, यसरी बनाउनुपर्छ एकदम चामलको मात्र। र घिउ लगाएको। अन्त मैले चाहिँ केही लगाइनँ, खालि चामल मात्र। आँटाहरू र मैदा लगायो भने चाहिँ अलिक कसिएर क्या राम्रो हुँदैन आँटा। अब यसरी मलेर भोलि पकाउनु पर्छ। अनि पकाएर फेरि म तपाईँहरूलाई पकाएको पनि देखाउँछु है कस्तो बनिँदो रहेछ रोटी। 2080-81 सालको रोटी राम्रो बनाउने प्रयास मात्रै छु। हमेसा मेरो रोटी मैले सेलरोटी बनाउँदाखेरि चाहिँ अब राम्रो चाहिँ राम्रै हुन्छ, राम्रै भइराखेको छ अहिलेसम्म। अब यो झन् राम्रै हुनुपर्ने हो, किनभने घिउले मलेको छु। कुटेको मैले तपाईँलाई देखाएको थिएँ बेलुका हो, अहिले बनाउनु थाल्दैछु, एक्लै छु र छिटै बनाउनु थाल्दैछु। बुहारी नेपालमै छ, अस्ति दसैँमा गएको, अनि उसले पनि उतै माइती पुज्दैछ। अब ओहोर र दोहोर दसैँमा गएको, त्यही भएर चाहिँ अनि उतै पूजा त भनेर पुज्दैछ। छोरी ड्युटीमा, उसको पनि छुट्टी मिल्दैन, आफैले गर्नुपर्ने हुन्छ। के गर्नु, जति बुढेसकाल भयो उति काम बढ्दै जाँदो रहेछ है साथीहरू, यस्तै हुँदो रहेछ जिन्दगी। अनि यहाँ पिठो यी छिटै बनाउनु थाल्दैछु। मेरो पनि माइतीहरू पुज्नुपर्ने, माइती छ दमकबाट आउनुहुँदैछ भाइ बुहारीहरू, दिदी बहिनी सल्लाह भएको थियो। दिदी हाम्रो आमा बिमारी भएर हस्पिटलमा हुनुहुन्छ, त्यही भएर दिदी हस्पिटलमा छ, दिदी आउनु सक्नुहुन्न, त्यही भएर म एक्लै परेर अलिक मलाई गाह्रो भइरहेछ। फेरि दुईजना मात्रै छौँ घरमा, परिवार फ्यामिलीहरू पनि धेर छैनौँ। अब बुढा दोकानमा, आफै घरमा भन्यो, त्यही हो, बिहानभरि गर्नुपर्ने हुन्छ यसरी। ल है त, अब म बनाउनु थालेको, तपाईँहरूलाई म पछाडि देखाउँछु नि रोटी के कस्तो भयो भनेर है। हेर्नु है मेरो रोटी चाहिँ यस्तो बन्दैछ, राम्रो त राम्रै हुँदैछ, तर मेरो चाहिँ अलिकति पुच्छर निक्लिहाल्छ, एकदम सोलिड चाहिँ बनाउने आएन, सोलिड चाहिँ बनिँदै छैन हो, यसरी निक्लिँदैछ। यो के भएर हो यो रोटी चाहिँ? हुनु चाहिँ मजाकै हुँदैछ, सलक सलकै हुँदैछ हुनु चाहिँ। अहिले अब हेर्दै जाउँ कस्तो हुने रहेछ मेरो रोटीको, मेरो सेलरोटीको चाहिँ यस्तै हुँदैछ है। यहाँनिर राम्रो बनाउने प्राइसमा छु, तर खै राम्रो बनिँदै छैन। अहिले चाहिँ अलिकति सुधारमा आउँदैछ रोटी, मजाको हुनुपर्ने, तर काँडावाला चाहिँ बनाउन सकिएन है साथीहरू, यस्तै भयो। र रोटी त राम्रै बनेको छ बन्नुको लागि, तर काँडा काँडा चाहिँ बनाउन सकिनँ, यस्तै भयो रोटीको नजराहरू। हेर्नुहोस् है, मैले सेलरोटी भर्खर पोलिसकेँ। तपाईँहरूलाई अघि पोल्ने बेलामा पनि भनेको थिएँ कि म रोटी पोल्नु थालेको छु भनेर। साथीहरू, पोलिसकेँ। फाइनल मेरो सेलरोटीको लुक चाहिँ यस्तो भएको छ। तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनुहोस् होला। धेरैभन्दा धेरै माया गरिदिनुहोस् होला। र डर लाग्दै थियो राम्रो हुन्छ कि हुँदैन जस्तो लागेको थियो, लाग्नु चाहिँ, तर राम्रै भयो। अब पोल्नु चाहिँ पोल्दै गरेको, हामी त सानोबाटै पोल्थ्यौँ हो, सानोबाटै आमाले सिकाएको हामी पोल्थ्यौँ। प्रायः अहिलेको केटीहरू भयो, हामीकै उमेरकोहरू पनि कतिले रोटी पोल्नु जान्दैन, तर हामी चाहिँ सानोदेखि आमाले सिकाउनु भएको थियो। हाम्रो आमा चाहिँ पुरै कडा हुनुहुन्थ्यो हो, कडा हुनुहुन्थ्यो होइन, कडा हुनुहुन्छ। त्यही भएर चाहिँ हामी यस्तो कामहरूमा चाहिँ पहिल्यैदेखि नै पर्फेक्ट छौँ र हामी गर्नु सक्छौँ। तैपनि कहिलेकाहीँ त एकदमै रोटी राम्रो बन्दैन। एकचोटि मैले सत्यनारायण पूजा घरमा लगाएको, खोइ के भयो भयो, आमा छोराले मजाले कुटेको थियौँ, कुटेर मजाले झन् मजाले बनाउने भनेर चाहिँ हामीले भनेको थियौँ। के को भएर त सबै घिउ न बेसी भयो, एउटा रोटी नबनेर पूजामा चढाउने धरी नभएर हामीले फेरि अनि पुरी बनाएर चाहिँ अब गाउँभरि निम्तो दिइरहेछ सत्यनारायण पूजाको लागि। अनि गाउँभरि हामीले चाहिँ बाँड्नुपर्ने छैन, अन्त पुरी बनाएर बाँडेको। यस्तो पनि अवस्था आएको छ हाम्रो जीवनमा। कहिलेकाहीँ यस्तो हुँदो रहेछ, जानेको कुरा पनि नजानेको जस्तै हुन्छ है साथीहरू। र हामी स्त्री जातले त्यो सबै कुरो सिक्नु पर्दो रहेछ र सिक्नुपर्छ। हामीले त जान्दछौँ, म त जान्दछु, र नजान्ने हाम्रो दिदीबहिनीहरूले पनि तपाईँहरूले पनि सिक्नुहोस्, गर्नुहोस्। नगर्ने नसक्ने काम त केही नै छैन। हामीले सोच्यो भने जे कुरा पनि हामीलाई असम्भव चाहिँ छैन, असम्भव नै हुन्छ हो। माला बनाउँदैछु माइतीहरूको दीर्घायु आयुको कामना गर्दै। के गर्ने, एक्लो भएपछि सबै कुरा भ्याउनु पर्ने हुन्छ साथी हो। मेरो माइतीहरूलाई माला उन्दैछु है, उहाँहरूको दीर्घायु आयुको कामना गर्दै। सयपत्री फुल त थिएन, घरमा रोप्दा पनि आजकल त भाले फुल पो हुन्छ है, उल्टा जमाना आउनु थाल्यो, समय सकिएछ अब। यो अहिले नक्सलबाट 50 रुपियाँ गोटा किनेर ल्याएको, त्यो भएर उन्दैछु।
माइतीहरूलाई लगाइदिने माला चाहिँ बिहान उन्नु हुँदैन अरे, बेलुकै उनेर राख्नु अरे भन्छ नि त। त्यही भएर यहाँ उन्दैछु। सधैँ माइतीहरूको शिर उच्च रहोस् भन्दै मन कामना गर्दै यहाँ माइतीहरूको नाममा यहाँ सयपत्री फुल गानै छ नि, सयपत्री फुल फुल्यो माइतीलाई सम्झन्छु भन्ने। सयपत्री फुल देख्दा साह्रै माइतीको याद आउँदो रहेछ साँच्ची नै। एउटा दाइ भएको पनि, दाजु भएको पनि खस्नुभयो दाजु, उसको आत्माले धेरै याद गरेको छु, उसको आत्माले शान्ति पाओस्। है हाम्रो दाजु जहाँ भए पनि तपाईँ हाँसी खुसी भएर बस्नु, शान्तिले तपाईँको आत्माले शान्ति पाओस्। के गर्नु, बाटो त एउटै हो हाम्रो पनि, ढिलो चाँडो मात्र हो। दुईजना यहाँ भाइ अनि भदाई, मेरो दाजुको छोरा भदाई, तिनजना छ। उनीहरूको लागि यहाँ माला बनाउँदैछु। ल यहाँ मैले चाहिँ सबै तयारी गरिसकेँ। अब बिहान उठेदेखिको नबसिकन गरेर यहाँनिर ठिक्क पारेको छु। अब भाइहरू आउँछ, अन्त आएपछि चाहिँ टक्क लगाइदिने मात्रै बाँकी छ। खानापिना सबै बनाइसकेँ। आज जुरुक्क उठेदेखिको काम थालेको। ल यस्तै भयो है, अब यस्तै बनाइराखेको छु मैले चाहिँ। ए हेर्नुहोस् मेरो चाहिँ यहाँनिर बुनिया लड्डु, यहाँनिर यो बदम चक्की होला, यी बुनिया यहाँ खुल्ला, बुढाले त खुल्ला पनि लिएर आएछ। यी बुनिया, अन्त यहाँनिर यी मटर पनिर यहाँनिर बनाइसकेको भेजहरू चाहिँ, यहाँ सब्जी, हाम्रो एकदम नेपालीको चाहिँ गोर्खे अचार यहाँ सबै मैले ठिक्क पारिरहेको छु। अब यहाँ मोल्नु बाँकी छ, कागती लाउनु बाँकी छ, सबै बनाइसकेको छु फाइनली मैले सब्जीहरू चाहिँ। अब अन्त यहाँनिर अब टक्कै भाइहरू आउँछ, आएर चाहिँ लगाइदिनु मात्र बाँकी छ। अब सबै बनाइसकेँ। यस्तै छ है हाम्रो चाहिँ, मेरो चाहिँ यस्तै खालको आइटमहरू बनाइरहेको छु। यी पनिर हेर्नुहोस्, ए यहाँनिर गोर्खा अचार हाम्रो नेपालीको चाहिँ एकदमै यो फर्स्ट प्रायोरिटी, हाम्रो जुनै कार्यक्रममा पनि गोर्खा अचार चाहिँ बनाउनै पर्छ र बनिन्छ हमेसा। मिठो पनि हुन्छ यो खानको लागि, टेस्ट पनि हुन्छ र यसो हेर्दा पनि राम्रो देख्छ। हाम्रो यो नेपालीहरूको चाहिँ एउटा राष्ट्रिय भनौँ न यो गोर्खा अचार चाहिँ। ल है, अब एकछिनबाट भाइहरू आइपुग्छ, त्यसको बादमा तपाईँहरूलाई देखाउने छु हाम्रो दिदीभाइको भेटघाट। ए मेरो भदैनी के भन्ने, सेवारो सेवारो, लु भाग्यमानी हुनु, ठुलो ठुलो हुनु है कान्छा।
आयो है आयो,
हाँ लो मेरो खै सानो फुच्चु नानुलाई आमा सुतेछ।
फुच्चे सुतो
पहिला पानी
ल
यता पनि गर्दै गर्नु न, यो अखर राख्नु पऱ्यो नि होइन। के अरे यसलाई केलाई रौनालाई ए केलाई पो पूजा गर्छ,
टल्किँदैन अलिक।
फुटाउनुपर्छ होइन अब, होइन। लो अब एकछिन भए पनि यसो थुने यसो झार्दा हुन्छ है।
ल
लो लो लो
ल ल ल ल केटो जाति हो। ल ल ल
ल यो यहाँ होस् ल, यो ल यो भरे उसलाई
2 बजे त्यहाँ छ त्यति।
यसो गर्दै घुम्नु होला होइन, यसरी घुम्दा हुन्छ है, यसरी चाहिँ घुम्नुपर्छ। दाजु अस्ति दसैँमा देखेन पूजा गरेको उल्टो घुमाएर
कहाँ हुन्छ उल्टो सुल्टै
अनि त्यसो भनिदिन्छ त झन् साह्रो।
घुमेर सम्झिने।
चाहिँ एक राउन्ड
कसैको नजर नलागोस् मेरो भाइ बुहारीलाई।
3 फोनको भयो त होइन?
अब भयो, मजाले गर्नु है।
यस।
ल माइती राजाहरूको शिर हमेसा खडा रहोस्, सीताको पुरा होस्, कतै पनि ठेस नलागोस्, कसैको आँच नआओस्। ल अब यो चाहिँ यहाँ होस्, ल।
हुन्छ।
अलिकति नै अगाडि भयो होइन, अलिक तान्नु त बुहारी त्यो अलिकति।
हो गयो, हो गयो।
ल मेरो भाइ यो पालिसम्म
मेला लाग्दैछ के एउटा बाजा बजे जस्तो।
लाग्दैछ त। चौरङ्गीमा राजवंशी गाउँमा मेला
जाने भयो। यहाँको मेला त राम्रो हुँदैन कि
भरे उल्टी बेला हुन्छ कि यहाँ त राति पो हुन्छ त मेला।
त्यो नेवारहरू यतातिर लाउँछ, यता लाउने हो त यो नचाहिँ चल्नेतिर।
ल
कान्छालाई त उता लाउनु बिर्सेँ क्या हो,
अब यिनीहरू आयो, अब यिनीहरू हतारिन्छ, अब फेरि
उनीहरू हतार यो पनि लाउनु बिर्सेँ। यो त तपाईँको त टाँसिँदैन पो रहेछ।
हुन्छ, टाँसी त भइगयो त।
तपाईँको यो बटले चाहिँ गर्नुहुन्छ कि बटले चाहिँ
ए अँ त्यसले नि
त्यसले चाहिँ मजाले टाँसिन्छ, टाँसिँदैन।
छ त त्यहाँनिर के बुद्धि अब
टोल्किन्छ हौ।
त्यो तपाईँले त्यस्तो देखेको ठिकै। लु कहाँ जाने हो यो, कहाँ जाने तपाईँ भन्नु त, दुई शब्द भनिदिनु।
अब दुई शब्द तिन शब्दै म भन्छु।
नानी फ्रिज पर पर दोकानमा
अब बहिनी कान्छी बहिनीको हातको टिका लाउनुको लागि चाहिँ गइँदैछ।
कान्छी बहिनीकोमा यहाँ सालो बहिनीहरू आउनुभयो। बहिनी गइँदैछ। आज बुढा एकदम जेन्टलम्यान भएर आएछ,
अब सक्दो छिटै फर्केर आउँ भनेर जाउँ भनेको छिटै।
कसैको नजर नलागोस् है मेरो बुढालाई भन्नु।
म गरिदिन्थेँ नि त भिडियो।
ल ल ल
लु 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 जानु लु, शुभयात्रा।
पर फ्रिजमा।
ओ बुढा शुभयात्रा ल, राम्रो गएर आउनु।
दिदी पनि जानु मन परेको थियो होला।
यसो मलाई जानु अब कवितालाई छोडेर जानु थियो, अब ठिकै छ।
त्यो चाहिँ
के अरे होइन होइन, यस्तो नलाउनु बेसी, ठिकै घरमा छ जे खाए पनि हो।
कि जानु पनि जानु।
तर त्यस्तो छैन बिचरा मेरो बुढा, मेरो बुढा पुरा समझदारी छ हो।
अब भाइटिका हो, भाइटिका हो, खानु परिहाल्छ नि अलिअलि।
यो कुरो चाहिँ ठिक भन्यौ तर।
समझदारी हुनुहुन्छ मेरो बुढा, भनेको मात्रै सिधा छ बिचरा।
ल ल ल बाई।
रिस उठ्यो भने चाहिँ फेरि ऊ कच्चाभन्दा बाङ्गो हुन्छ हो।
रिस त जसलाई उठ्यो भने कच्चा भन्दा जसलाई हुनु।
ल ल लु राम्रो गएर आउनु है। यो मजाक भयो है कहिलेकाहीँ अब यसो इन्जोय। र यहाँ बाहिरको दृश्य तपाईँलाई देखाउँदैछु। यस्तै छ हाम्रो घरको सजावट। यति नै हामीले गर्नु सक्यौँ र यतिमै हामी सफल भएको छौँ, के कस्तो भयो। अब यस्तै छ। र सालमा एकचोटि आउने हो शुभ दीपावली। सबैले राम्रोसँगले मनाउँ, ह्याप्पी भएर ह्याप्पी रहौँ। हामी सबैजना ह्याप्पी भएर बस्नुपर्छ। यहाँ तुलसी माता, तुलसीको मुठ, तुलसी मातालाई यहाँ पूजा गरेर यहाँ हाम्रो मन्दिर, यो चाहिँ मन्दिर तपाईँहरूलाई मैले हमेसा तपाईँहरूलाई देखाइराखेको छु। मेरो शिवजीको भक्ति हो म चाहिँ, तर शिवजीकै मन्दिर छ। शिवजीलाई मान्छु म हमेसा। र हेर्नुहोस् यस्तै छ है हाम्रो चाहिँ शुभ दीपावली। खुसी भएर ह्याप्पी भएर मनाउँ सबैजनाले। र यहाँनिर शुभ कलश यहाँनिर दरवाजामा यसरी राखेको छ।
अहे रातो माटो, अहे चिप्लो बाटो, अहे रातो माटो, अहे चिप्लो बाटो, अहे आइपुग्यो पानी, अहे केराको थम्मा, अहे साथीभाइ जम्मा, अहे केराको थम्मा, अहे दस भाइ जम्मा, अहे
यता ध्यान दे, यता है।
हामी, अहे भन मेरा साथी हो, अहे
युट्युबमा
अहे सुर्मीलाई कना,
अघि एउटा आइरहेको हेरेको छु, अघि एउटा आइरहेको छ, एउटा हेरेको छु मैले।
त्यसै अहे आएको होइनौ, अहे बरी महाराजको अहे हुकुम हुँदा, अहे ए मेरा बाबा, अहे रामाले भन, अहे सुर्मीलाई कना, अहे आखुम पाखुम वर्षमा दिनको टाढा बाडा जनाउनु पर्ने, मनाउनु पर्ने। अहे यसैमा घरका अहे लाला बाला, अहे दुबमा जस्तो, अहे मौलाइमा रहन्, अहे यसैमा घरका